बैंक तह 4 द्वितीय चरणको प्रथम पत्रको 1.7 मा निक्षेपका प्रकार तथा परिचालन। निक्षेप सर्वसाधारण तथा संस्थाहरूले बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको रकमलाई निक्षेप भनिन्छ। यसरी जम्मा गरेको निक्षेपबाट बैंकले केही लगानी गर्दछ भने केही रकम नगदको रूपमा बैंकमै राख्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने गरी बैंक वा वित्तीय संस्थाको चल अचल सम्पत्ति चल्ती बचत वा मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकम सम्झनु पर्दछ र सो शब्दले राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम बैंक तथा वित्तीय संस्थाले विभिन्न बैंकिङ तथा वित्तीय उपकरणहरूको माध्यमबाट स्वीकार गरेको रकम समेत जनाउँदछ। निक्षेपका प्रकार। चल्ती निक्षेप। चल्ती निक्षेप भन्नाले मागेको बखत जहिले पनि झिक्न पाउने गरी बैंक तथा वित्तीय संस्थामा राखिएको रकमलाई बुझिन्छ। चल्ती निक्षेपमा बैंकले ब्याज उपलब्ध गराउँदैन। चल्ती निक्षेप बैंकले चल्ती खाताको माध्यमबाट स्वीकार गर्दछ। खमा छ बचत निक्षेप। बचत निक्षेप भन्नाले बैंक तथा वित्तीय संस्थाहरूमा बचतको निमित्त राखिएको रकमलाई बुझिन्छ। यस्तो निक्षेपमा बैंकले ब्याज प्रदान गर्दछ। बचत खाता मार्फत निक्षेप सङ्कलन गरिन्छ र एकै पटकमा निश्चित सीमासम्म रकम मात्र झिक्न पाउँदछ। त्यसैगरी मुद्दती निक्षेप। मुद्दती निक्षेप भन्नाले बैंक तथा वित्तीय संस्थामा निश्चित अवधिसम्म जम्मा रहने गरी राखिएको रकमलाई बुझिन्छ। यो मुद्दती खातामा संलग्न गरिन्छ र यसबाट धितो राखी कर्जा समेत लिन सकिन्छ। त्यसैगरी अर्को चारौं नम्बरमा छ कल निक्षेप। ग्राहकको माग र आवश्यकतालाई मध्यनजर गर्दै चल्ती खाताकै सुविधासहित सामान्य ब्याज समेत पाउने गरी संलग्न गरिने निक्षेप हो। यसलाई हाइब्रिड निक्षेप पनि भनिन्छ। निक्षेप सङ्कलन। बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न खाताहरूको माध्यमबाट निक्षेप सङ्कलन गर्दछन्। चल्ती, मुद्दती, बचत, कल खाताहरूको माध्यमबाट निक्षेप सङ्कलन गरिन्छ। सर्वसाधारण तथा विभिन्न सङ्घ संस्था तथा कम्पनीहरूले यी खाताहरूमा विभिन्न उद्देश्यका साथ रकम जम्मा गर्दछन्। त्यसैगरी अर्को टपिक छ निक्षेप परिचालन। निक्षेप परिचालन भन्नाले बैंकको त्यस्तो आधारभूत हिस्सा हो जसमा बैंकले ग्राहकबाट संलग्न गरेको निक्षेपलाई विभिन्न क्षेत्रमा गुणस्तरीयतापूर्वक प्रवाहित गरी मुनाफा वृद्धि गर्दछ। साथै यसले बैंकले ग्राहकबाट सङ्कलित रकम ब्याज वा बिना ब्याजमा तोकिएको समयमा ग्राहकलाई पुनः फिर्ता दिने विषयमाथि समेट्ने गर्दछ। बैंक तथा वित्तीय संस्थाले बजारमा खास गरी अल्पकालीन तथा दीर्घकालीन वित्तीय उपकरणहरूमा लगानी गर्दछन्। उपकरणमा लगानी गर्नमा जोड दिन्छन्। यस्ता उपकरण लगानी गर्दा विभिन्न कुरामा विशेष मनन गरेर मात्र लगानी गर्नुपर्दछ। एक, प्रतिफलको आश, करको दायरा, ब्याजदर सम्बन्धी जोखिम, व्यावसायिक जोखिम, तरलता जोखिम, भुक्तानी लिने जोखिम, पूर्व भुक्तानी जोखिम, मुद्रास्फीति सम्बन्धी जोखिम, घाटा तथा प्लेजिङ व्यवस्था आदि। अर्को टपिक छ निक्षेप परिचालनलाई प्रभावित पार्ने तत्त्वहरू। ग्राहकको आम्दानी, ग्राहकको वित्तीय साक्षरता, ग्राहकको व्यवसाय तथा पेसा, डिजिटल ब्याङ्किङ सेवा, मुद्रास्फीति, कर आवेदन तथा स्वीकृतिको गति, बैंकले जारी गर्ने निक्षेप बजारीकरण र प्राथमिक बाहेक थप विभिन्न बैंकिङ सेवाहरू। त्यसैगरी अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैंकले निक्षेप सङ्कलन गर्ने खाताहरू। चल्ती खाता, बचत खाता, मुद्दती खाता, शिक्षक बचत खाता, कर्मयोगी बचत खाता, महालक्ष्मी बचत खाता र छुनामुना बचत खाता। निक्षेप परिचालनका समस्याहरूलाई समाधान गर्ने बैंकले चाल्नुपर्ने कदमहरू। ग्राहकमुखी बैंकिङ सेवामा जोड दिनुपर्ने, विभिन्न वित्तीय साक्षरता कार्यक्रमहरू सम्पन्न गर्ने, बैंकिङ सेवाहरूको पर्याप्त बजारीकरण गर्ने, धितोमा आधारित भन्दा परियोजनामा आधारित कर्जालाई विशेष प्राथमिकता दिने, बैंकिङ कारोबार सञ्चालनमा प्रभावकारिता वृद्धि गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण गर्न धेरै प्रयत्नशील रहने, नाफामूलक भन्दा पनि व्यवसायमुखी कर्जाहरूमा लगानी विस्तार गर्ने, दुर्गम क्षेत्रमा ससाना निक्षेप सङ्कलन गर्नका लागि शाखारहित बैंकिङ अवधारणा लागू गर्ने आदि। विभिन्न प्रकारका निक्षेपहरूमा ब्याजदर फरक पर्नुका कारणहरू: भुक्तानीका आधारमा फरक फरक तरलता हुने हुँदा ब्याजदर फरक पर्छ। चल्ती निक्षेपमा अधिक तरलता राख्नुपर्ने हुँदा यसमा ब्याज प्रदान हुँदैन। बचत निक्षेपमा मागेको बेला सम्पूर्ण रकम भुक्तानी दिनु नपर्ने भएकाले यसमा केही सामान्य ब्याजदर प्राप्त हुन्छ सकिने हुँदा ब्याज प्रदान गरिन्छ। त्यसैगरी मुद्दती निक्षेपमा निश्चित समयसम्म भुक्तानी दिनु नपर्ने हुँदा पूर्ण अवधिसम्म लगानी गर्न सकिने हुँदा अन्य निक्षेपभन्दा बढी ब्याजदर प्रदान गरिन्छ। बैंक खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू: खाता खोल्ने आफ्नो ग्राहकको स्पष्ट पहिचान, खुल्ने कागजात एवं विवरण बैंकले निजसँग लिने, खाता खोल्नु अगाडि केवाइसी फर्म भराउने, ग्राहकको केवाइसी फर्म भर्दा सही सूचनाहरू मात्र भर्ने, ग्राहकले खोलेको खातामा निजले गर्ने कारोबारहरूको बैंकले नियमित रूपमा निगरानी गर्ने, निगरानीको रूपमा शङ्कास्पद लाग्ने खालको कारोबार भए वित्तीय जानकारी इकाइमा रिपोर्टिङ गर्ने, खाता खोल्ने ग्राहकले बैंकलाई उपलब्ध गराउने दस्तखत नमुना अरूले नक्कल गर्न नसक्ने खालको गर्ने, बैंकलाई सम्पर्क नम्बर, ठेगाना, इमेल जानकारी गराउने, इच्छाएको व्यक्तिको विवरण स्पष्ट रूपमा उल्लेख गर्ने, बैंक खातामा mobile banking, internet banking, ATM card आदिको पिन र पासवर्ड सुरक्षित र गोप्य राख्ने। हस् त, धन्यवाद।